ICC Cricket World Cup League 2 यो साइकलमा अब नेपालको यात्रा सबैभन्दा क्रिटिकल र एकदमै डिसाइसिभ मोडमा आएको छ। अङ्क तालिकाका दुई शीर्ष टोली अमेरिका र स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। नेपाललाई शीर्ष 4मा रहेर सोझै विश्वकप छनौट खेल्न कम्तीमा 10 जित र यदि टप 6 रहने हो भने र ओडिआई मान्यता डाइरेक्ट जोगाउने हो भने लिग 2बाट नै 8वटा गेम जित्नै पर्ने भएको छ। पहिला त म तपाईँलाई केही कुराहरूमा क्लियर गराउन चाहन्छु। यदि लिग 2को टप 6मा पर्न सकेन भने नेपालको ओडिआई स्ट्याटस गुम्ने त होइन दाइ भनेर धेरैले चिन्ता व्यक्त गरिरहेको पनि देखेको छु मैले। सो यदि टप 4मा नपर्न सकेर ओडिआई स्ट्याटस नै नरहने भन्ने चाहिँ छैन है। ओडिआई स्ट्याटस नेपालको केही पनि हुँदैन है। यदि यो लिगमा टप 6मा फिनिस गर्दैन भने पनि नेपाल प्लेअफमा चान्स हुन्छ, त्यहाँबाट पनि ओडिआई वर्ल्ड कप क्वालिफायरमा डाइरेक्ट पुग्न सकिन्छ अनि ओडिआई स्ट्याटस फेरि जोगाउन पनि सकिन्छ। यदि त्यहाँ पनि हार्यो भने गडबड हुने हो है त। अब हामी एक हप्ता अगाडिको ओमान र युए विरुद्धको सिरिजमा फर्क्यौँ। त्यहाँ नेपालले धेरै राम्रो गर्यो, तर यसपटक च्यालेन्ज अलिकति ठुलो छ, किनकि ओमान, युए जस्ता टिमहरू जो फिल्डिङमा निकै नै कमजोर र लगातारको परिवर्तनहरू जुन भइरहन्छ, त्यसले त्यति बलियो प्रभाव जमाउन सक्दैनन्, अझ स्पेसल्ली नेपाल आएर त। त्यस्तो टिमहरूसँग चाहिँ सङ्घर्षपूर्ण नतिजा निकालेको थियो नेपालले, किनकि हामी सर्वाधिक बलियो टिमहरूको सामना गर्न गइरहेका छौँ। यस लिग तालिकाको आधारमा हेर्छौँ भने पनि अमेरिका पहिलो र स्कटल्यान्ड दोस्रो स्थानमा उभिएका छन्। दुवै टिमले पछिल्लो समय निरन्तर जति पोइन्ट्सहरू ग्यादर गर्नुपर्ने थियो, ग्यादर पनि गरिरहेका छन् र अग्रता पनि बनाइरहेका छन्। यसको ठिक विपरीत नेपालले पनि केही उत्कृष्ट जित त निकालेको छ, आशा पनि जगाउँछ, तर समग्र प्रदर्शनको कुरा गर्छौँ भने कलेक्टिभली त्यो स्थायित्व दिन नसक्दा चाहिँ तालिकामा हामी पछाडि परेका छौँ। यहाँ प्रत्येक खेलले नेपालको भविष्य निर्धारण गर्नेछ। त्यसकारणले नेपालले बलिङ, फिल्डिङबाट वर्ल्ड क्लास जुन आफ्नो देखाउँछ, त्यसलाई मेन्टेन गर्नु पर्ला। अनि ब्याटिङबाट पनि खेलाडीहरूले चाहिँ आफ्नो भूमिका अनुसार सबैजनाले मैदानमा गएर खेलिदिएमा अलिकति सहज हुनेछ। यहाँनिर एउटा कुरा के बिर्सिनु हुँदैन भने अमेरिका र स्कटल्यान्ड युए र ओमान जस्तो एकाध सीमित खेलाडीमा निर्भर छैनन्। उनीहरूसँग डेप्थ अत्यन्तै धेरै हुन्छ। सो हरेक खेलाडी यहाँ अनुभवी र म्याच विनरहरू हुन्छन्। अस्तिको भन्दा यसपटक चाहिँ क्वालिटी अपोनेन्ट पनि आएका छन् अनि टिमलाई जित अत्यन्तै चाहिएको बेलामा चाहिँ सायद घरेलु समर्थकहरूको साथ नेपालले पाउँछ जस्तो मलाई लाग्छ। त्यसैले म होपफुल छु कि सायद यो सिरिजमा पनि रङ्गशाला खाली नहोला। घरेलु मैदानमा तपाईँ खेल्दै हुनुहुन्छ, एक्सपेक्टेसन एकदमै हाई हुन्छ र यदि एक्सपेक्टेसन्स तपाईँको मिट भएन भने चाहिँ अलिकति मानसिक रूपमा नै खेलाडीहरू प्रभावित हुन जान्छन्। सम्हालिएर चाहिँ प्रदर्शन गर्नै पर्नेछ योचोटि। तपाईँसँग भएको टेक्निकल एबिलिटी मात्र होइन कि मेन्टल टफनेस पनि यो सिरिजमा त्यत्तिकै महत्त्वपूर्ण हुनेवाला छ। अब यो प्रिभ्यू भिडियोमा छलफल त गर्ने नै छु नेपाल र स्कटल्यान्ड पहिलो खेलमा कसरी खेल्लान् एकअर्काको विरुद्धमा। लाइक गर्नुहोस् पहिला भिडियोलाई, च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास पनि गरिदिनु होला। अब कस्तो छ त स्कटल्यान्ड? कति दमखम राख्छ यो टिम? के नेपाल आएर नेपाललाई नै चुनौती दिन सक्षम छ या छैन? के होला त? स्कटल्यान्डको सन्दर्भमा हेर्ने भने उनीहरू लिग 2को सबैभन्दा एउटा ब्यालेन्स र डिसिप्लिन टिमहरूमध्येका एक हुन्। कप्तान रिची ब्यारिङटनको क्लास, उनको लिडरसिप, उनको एक्सपिरियन्स अनि त्यसमा केही नयाँ युवा खेलाडीहरू जुन मिश्रण बनेको छ नि, त्यो चाहिँ स्कटल्यान्डको हेर्न लायक पक्ष छ। ओपनर जर्ज मुन्से एकदमै आक्रामक सुरुवातको लागि चिनिन्छ। माइकल लिस्कको एकदमै बहुआयामिक योगदान अनि मार्क वाट पछिल्लो समय रिदममा पनि छन्, उनको त्यो स्पिन अनि साफियान शरीफको अनुभव पेसमा यस टिमलाई ब्यालेन्स पनि बनाउँछ, बलियो पनि बनाउँछ। युवा स्पिनर ओली जोन्सलाई पनि बोलाइएको छ, पहिलो पटक बोलाइएको छ उनलाई। अनि ब्याटर माइकल मिलर इङ्ग्लिस, उनको आगमनले अझै मजबुत भएको छ ब्याटिङ अर्डर। स्कटल्यान्डको प्लेइङ स्टाइल हेर्ने हो भने त्यो डिसिप्लिनमा आधारित हुन्छ। सानो सानो चान्स छ भने ठुलो चान्समा त्यसलाई कन्भर्ट गर्छन् र प्रेसरमा पनि आफ्नो योजना जुन बनाएका हुन्छन् गेम प्लानबाट कहिले विचलित हुँदैनन्। अघिल्लो संस्करणको विजेता हो स्कटल्यान्ड। यसपटक लगातार वर्षाबाट प्रभावित भने अवश्य पनि भइरहेको छ, किनकि पोइन्ट्सहरू धेरै सेयर गर्नु परेको छ। अहिले युएसए भन्दा 2 अङ्कले पछाडि छ स्कटल्यान्ड, तर महत्त्वपूर्ण अङ्कहरू गुमाएको छ, किनकि 28 मध्ये 6 खेल वर्षाको कारण प्रभावित भएका थिए। नामिबिया र ओमानसँग दुई दुईवटा खेलमा चाहिँ अङ्क बाँड्न बाध्य भएको थियो अनि क्यानाडा र नेपाललाई पनि अलरेडी अङ्क सुम्पिसकेको छ। कुनै समय एसोसिएटको नम्बर 1 मानिन्थ्यो स्कटल्यान्डलाई, तर पछिल्लो समय भने अलिकति त्यो फर्ममा भनौँ स्तरमा अलिक डिप त आएको छ। तर यो साइकलका टप रन स्कोरर 1049 रन बनाइसकेका ओपनर जर्ज मुन्से अनि साउथ अफ्रिकन मूलका ब्रान्डन मुकमेलन स्कटल्यान्डलाई एकदमै एकदमै राम्रो स्टार्ट दिन सक्छन् यी खेलाडी। नेपालले उनीहरूको विकेट प्राइज विकेटको रूपमा हेर्नुपर्छ। म्याकमुलेनले त 25 इनिङमा 3 शतक र 2 अर्धशतक बनाएर 784 रन हानिसकेका छन्। अनि ब्यारिङटन, रिची ब्यारिङटन 2 इनिङ कम खेलेका छन् उनले, तर पनि 2 शतक र 3 अर्धशतक उनीसँग छ। 738 रन उनले जोडेका छन्। नेपाल ए विरुद्ध फेरि मुन्से बाहेक सबै ब्याटरहरू लेफ्ट आर्म स्पिनर विरुद्ध नै आउट भएका थिए। अब स्कटल्यान्डको बलियो उपस्थितिको आधार ब्याटिङ मात्रै होइन, बलिङ विभाग पनि त्यति नै प्रभावशाली छ। यो साइकलमा म्याकमुलेनले 21 इनिङ्समा 35 विकेट लिइसकेका छन् अनि 14 इनिङ्स खेलेका ब्राडली करी 32 विकेट उनले पनि लिए। नामिबिया टुरमा पनि थिएनन्, बिरामी भएर मिस गरेका थिए। अब ब्राडली करी नेपाल पनि आउँदैछन्। त्यसमा एनपिएल खेलिसकेका मार्क वाट पनि उत्कृष्ट रिदममा छन्। नेपाली मैदान र परिस्थितिसँगको उनको अनुभवले त अझ स्कटल्यान्डलाई एकदमै फाइदा पुग्ने देखिन्छ। अनि अन्डर 19 वर्ल्ड कपमा थिए ओली जोन्स। सन् 2024मा नामिबिया विरुद्धको डेब्यू खेलमै शतक प्रहार गरेका माइकल इङ्ग्लिसलाई पनि फेरि बोलाइएको छ।
फर्ममा छन्, नेपालको लागि घातक हुन्छन् कि जस्तो मलाई लागेको छ। क्रिस म्याकब्राइड अनि म्याकेन्जी जोन्स जस्ता खेलाडीहरू पनि छैनन् अहिले र 2023 को फेब्रुअरीमा आएको थियो लास्ट टाइम स्कटल्यान्ड नेपाल, त्यसपछि पहिलो पटक आउँदैछ। तर नेपालको दृष्टिकोणबाट एउटा राम्रो पक्ष, स्कटल्यान्ड विरुद्ध नेपाल सधैँ राम्रो गर्दै आइरहेको छ, रेकर्ड राम्रो छ। गत जुलाई समरमा हेर्नुहुन्छ भने उनीहरूकै मैदानमा करण केसीले 65 रन हानेर हारिसकेको खेल पनि जिताएका थिए। लास्ट ओभरको ड्रामा अझै तपाईँलाई याद होला, रिजन करणहरू क्रिजमा थियो त्यो रनआउटको। रिसेन्टली पनि हामीले वर्ल्ड कपमा उनीहरूलाई हराएका छौँ। टियु मैदानमा आजसम्म पनि स्कटल्यान्डसँग हारेका छैनौँ। 2023 को फेब्रुअरीमा दुवै खेलमा दुवै पटक नेपालले जितेको पनि छ। क्याप्टेन रोहित पौडेलको नेतृत्वमा नै छ, प्रतिभा र सम्भावनाले भरिएको छ, तर कन्सिस्टेन्सीको अभावले पनि अलिकति पछाडि परिरहेको हो। दिपेन्द्र सिंह ऐरी नेपालको सबैभन्दा भरपर्दो खेलाडीको रूपमा उदय भएका छन्। फिल्डिङ जहाँबाट पनि योगदान दिइरहेका छन्। आसिफ शेख ओपनिङमा फर्किएर 94 रन हानेका छन्, सो आशा उनले पनि बढाएका छन्। उनी फर्ममा हुनु भनेको नेपालको लागि निकै महत्त्वपूर्ण हो यस्तो सिरिजमा चाहिँ। अनि अर्जुनले चाहिँ ओमान विरुद्ध जुन 48 रन हानेका थिए, उनले पनि लगभग मलाई लाग्छ आफ्नो स्पट सुरक्षित गरिसके। तर कुशल भुर्तेलको के हुने हो त्यो चाहिँ थाहा छैन, अनसर्टेनिटी त्यहाँ छ। उनको ठाउँमा अब पछिल्लो समय डोमेस्टिक फर्म राम्रो छ र टियु पनि हो, अनि युए विरुद्ध अर्धशतक पनि प्रहार गरेको हुँदा चाहिँ विनोदले मौका पाउने पोसिबिलिटी हाई छ। अर्जुन, आसिफ, ईशान, भुर्तेल, विनोद जसले पनि टप अर्डरमा मौका पाउलान्, स्थिर सुरुवात दिन सक्नु पर्यो के, होइन भने नेपालको लागि हेर्नुहोस् रोहितको फर्म अलिक चिन्ताजनक नै छ। क्याप्टेन के यसपटक फर्ममा आउलान्। बलिङमा सन्दीप लामिछाने अब मिडलका ओभरहरूमा कन्सिस्टेन्ट थ्रेट उनी नै छन्। करण केसी सम्पाल जस्ता अनुभवी खेलाडीहरू त छन्, तर आजकल नन्दन यादवले उनीहरूलाई टफ फाइट दिइरहेका छन् भनौँ। डेथ ओभरमा एक्स्ट्रा रनहरू खर्चिनु नेपालको बलिङको एउटा कमजोर पक्ष त हो, तर नन्दनले यहाँ राहत दिने अनुमान छ। स्ट्रेटेजिकली हेर्दा चाहिँ तीनवटा मेन फेजहरू यहाँ निर्णायक बन्न सक्नेछन्। पावर प्लेमा सुरुवाती विकेटहरू लिन सक्छ भने बलिङतर्फ नेपालले खेल नियन्त्रणमा आउन सक्छ, किनकि स्कटल्यान्डको टप अर्डरले धेरै राम्रो सुरुवात पाउँछ, धेरै डिपेन्डेन्सी उनीहरूमा हुन्छ। ओलिभर डेभिडसन र मार्क वाट यो दुईजना प्राइमरी लेफ्ट आर्म स्पिनरहरू रहेका छन् स्कटल्यान्डसँग। सो हाम्रो ब्याटिङ टप अर्डर चाहिँ सम्हालिनु पर्ला। त्यस कारणले गर्दा पनि इशानको रोल एकदमै ठुलो हुनेवाला छ। अन्तिम ओभरमा अलराउन्डर फिनिसरहरू दुवै टिमसँग छन्, माइकल लिस्क उता, हाम्रो गुलसन झा सबै छन्। सानो सानो गल्तीले पनि तपाईँले डेथ ओभरमा बलिङ र ब्याटिङ दुवै पर्सपेक्टिभबाट कमजोरी भयो भने अलिकति ठुलै चुक हुन सक्छ। योजनाबद्ध क्रिकेटमा विश्वास गर्छ स्कटल्यान्ड, अनि नेपाल चाहिँ प्राय आक्रामक र भावनात्मक शैलीले खेल्छ। कहिलेकाहीँ आफ्नो भावनाहरूलाई नियन्त्रणमा राखेर चाहिँ योजनाबद्ध ढङ्गले पनि काउन्टर अट्याक दिन सक्नुपर्छ। नेपाल एले त स्कटल्यान्डलाई हराइसक्यो, त्यस कारणले गर्दा सिनियर टिमलाई पनि आत्मबल त मिलेको हुनुपर्छ। यदि यसलाई दबावको रूपमा लिएका छन् भने खेलाडीहरूले, होइन नेपालका त खेलाडीहरू हराइसक्यो, हामीले पनि हराउनुपर्छ, त्यो प्रेसर, त्यसपछि गाह्रो होला। फेरि पिच कन्डिसन र टस हेर्ने हो भने फ्ल्याट पिच नै देखिएला, ब्याटिङ फ्रेन्डली नै होला, किनकि एक हप्ता मात्रै भएको छ। तर नोटिस गर्नुभएको थियो भने ओमानसँगको लास्ट गेम थियो, त्यहाँ सेकेन्ड इनिङमा बल टर्न भइरहेको थियो स्पिनरहरूको, होइन? सो जति विकेट स्लो हुँदै जान्छ स्पिनरहरूलाई हेल्प हुन्छ। यद्यपि अब एक हप्ता यो जुन रेस्ट पाएको छ, पानी पर्ने मौसम पनि यो नेचुरल मोइस्चरलाई नै कम्तीमा अब्जर्भ गरौँ, होइन, कम पानी हालिएको होला पिचमा, सुक्खा नै राख्न खोजिएको होला। त्यस कारणले गर्दा पनि अलिक ब्याटिङको लागि सहज हुने अनुमान गर्न सक्छौँ। टस जित्ने टिमले त्यस कारणले पहिला ब्याटिङ रोज्ने हो, होइन, 280 300को टार्गेट बनाउने हो र त्यसपछि चेस गर्न नदिने हो। नेपालले पनि त्यही गर्नुपर्छ। सो प्लेइङ 11 म हिजोकै राख्न चाहन्छु, हिजो हेर्नु होला भिडियो, नेपालको स्क्वाड एनालाइसिस पनि त्यहाँ पाउनुहुनेछ। तपाईँको भने के छ त्यो भने कमेन्ट बक्समा लेख्नु होला है त। जसकोमा धेरै लाइक्स आउँछ म पिन गरिदिनेछु। आफ्नो कम्बिनेसन चाहिँ फर्स्ट म्याचमा कस्तो हुनुपर्छ त्यो पनि लेख्नु होला। हो प्रेसर छ, जहाँ प्रेसर छ त्यहीँ त आफ्नो क्षमता देखाउने, होइन, घरेलु समर्थक हामी कति डिजर्भ गर्छौँ भन्ने कुरा देखाउने हो। संयमता अनि सही समयमा सही निर्णय लिन सक्नु पर्यो। Thank you very much.